यतिबेला विश्व समुदाय कोरोना भाइरसको सन्तासमा छ भने चिकित्सकहरू यसको उपचार पद्धति पत्ता लगाउन लागि परेका छन्। कहाँ के भइरहेको छ त, हेर्नुहोस् यो पुरा रिपोर्ट।
चीनको हुवेई प्रान्तको वुहानमा गत डिसेम्बरमा रुगाखोकी र ज्वरोसँगै सरुवा रोग देखियो। सुरुमा सामान्य मानिएको यो रोग सरुवा रोगको रूपमा फैलियो। चिकित्सक ली बेनलियाङले कोरोना भाइरस भएको पत्ता लगाए, तर हुवेई सरकारले बेनलियाङको कुरो झुटो भएको भन्दै उल्टै उनलाई कारबाही नै गरे। जब वुहानमा फैलिएको रोग कोरोना भाइरस भएको ठहर भयो, गत जनवरी 23मा हुवेई सरकारले वुहान सहर लकडाउन गर्यो। वुहान लकडाउन गरी उपचारमा संलग्न रहेकै अवस्थामा चिकित्सक ली बेनलियाङको सोही भाइरसका कारण मृत्यु भयो। वुहान लकडाउन गरेपछि मात्रै विश्वको ध्यान चीनमा केन्द्रित भयो। कोरोना नियन्त्रणमा चीनको आकस्मिक योजना। चीनले कोरोना भाइरस संक्रमितको उपचारका लागि वुहानमा 1000 शैय्या भएको अस्पताल 2 दिनमै निर्माण सम्पन्न गरेर उपचारमा जुटे। 500 भन्दा बढी निर्माण कामदार, इलेक्ट्रिसियन लगायतले 48 घण्टामै होङजाउ जिल्लामा अस्पताल सञ्चालनमा आउने गरी निर्माण गरे। त्यस्तै वुहानबाट 47 माइल नजिकै अर्को अस्पताल पनि निर्माण गरेर उपचार थाले। चीनका विभिन्न 25 प्रान्तमा यो भाइरसको संक्रमण फैलिएसँगै त्यहाँको स्थानीय प्रशासनले जङ्गली जनावर र पशु बजार क्षेत्रमा कडाई गर्न निर्देशन दियो। साथै मानिसहरूको बढी आवत जावत हुने विमानस्थल, बस पार्क र रेलमार्ग स्टेसनमा पनि स्वास्थ्य जाँचको प्रबन्ध मिलाइएको थियो। भाइरसको प्रकोप बढेसँगै बेइजिङ र हङकङ सहितका ठाउँहरूमा ठूला चाडपर्व र कार्यक्रमहरूको आयोजना समेत रद्द गरियो। चीनको Center for Disease Control and प्रिभेन्सनको तथ्याङ्कले अध्ययनका क्रममा कोरोना अर्थात् कोभिड-19 को प्रकोप 23 देखि 26 जनवरीसम्म बढेको र त्यसपछि 11 फेब्रुअरीबाट घटेको उल्लेख गरेको छ। 80% भन्दा बढी संक्रमणमा मध्यम तहका समस्या देखिएको र बिरामी तथा वयोवृद्धमा बढी जोखिम देखिएको सर्वेक्षणले देखाएको छ। मृत्यु हुनेमा अधिकांश धेरैजसो रोग प्रतिरोधात्मक शक्ति कम भएका र 48 वर्षदेखि माथिका उमेर समूहका पाइएको छ। के छ विश्वको स्थिति? कोरोना भाइरसका कारण चीनसहित विश्वभर मृत्यु हुनेको संख्या 3000 नाघेको छ। विश्वभरि करिब 70 देशमा 90,000 जनामा संक्रमण भएको पुष्टि भएको छ। अहिले चीन बाहिर उक्त भाइरस तीव्र गतिमा फैलिरहेको छ। चीनमा संक्रमणको दर घटेको भए पनि अन्य मुलुकहरूमा ह्वात्तै बढेको छ। दक्षिण कोरिया र इटलीमा संक्रमित मानिसको दर बढ्दै गएको छ। इटलीमा कम्तीमा 34 बढीको मृत्यु र करिब 1700 जनामा संक्रमण भएको पुष्टि भएको छ। दक्षिण कोरियामा सोमबारसम्म 3700 जना भन्दा बढीमा कोरोना भाइरस संक्रमण देखिएको र 21 जनाको मृत्यु भइसकेको पुष्टि भएको छ। बेलायतमा 36 जनामा संक्रमण भएको पुष्टि भएको छ। अमेरिकामा मृतकको संख्या 6 पुगेको छ भने खाडी मुलुकहरूमा पनि कोरोनाको संक्रमण फैलिएको छ। रोगको संक्रमण बढेसँगै प्रवासी नेपालीहरू पनि चिन्तित छन्। यति बेला विश्वभरका चिकित्सकहरू कोरोना भाइरसको उपचारको पद्धति विकास तथा अनुसन्धानमा जुटेका छन्। रोगको रोकथाम र नियन्त्रणका लागि चीन, दक्षिण कोरिया सहितका मुलुकहरूले ठूलो रकम छुट्याएका छन्। जितेन्द्र रसिक, केन्द्रबिन्दु अनलाइन टिभी।